माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ।
पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्री माथि पनि हुनु छ।
गृहमन्त्रीबाट मात्रै हुँदैन त्यो, त्यसको निम्ति चाहिँ प्रधानमन्त्री पनि त्यहाँ जोडिन्छ, प्रधानमन्त्री कार्यालय जोडिन्छ र सिंहको प्रधानमन्त्री पनि जोडिने कुरा भइहाल्यो। गृहमन्त्रीले मात्रै गर्यो भन्नु चाहिँ अन्याय हुन्छ कि उच्च नैतिकता प्रदर्शन गर्नु चाहिँ गृहमन्त्री लेखकजीले त्यो गर्दाखेरि नै उत्तम हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति बौद्धिक युवा नेता कृष्ण अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
गृहमन्त्रीलाई राजीनामा गर्न बाध्य पार्ने स्थिति तयार गर्छौँ भन्ने कुरा माओवादीको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा बोल्नुभयो। यो आरोप लाग्दैमा राजीनामा किन गर्नुपर्ने भन्ने अर्को पाटो पनि छ। होइन, शालीन नेता हुन् रमेश लेखक, यिनीमाथि अर्कै किसिमको राजनीतिक कोपमा पार्न खोजियो, वास्तविकता अर्कै हो, स्वार्थ समूहहरूको कोपमा परेका मात्रै हुन् भन्ने अर्को पाटो पनि छ। यो लेखकसँग जोडिएर उठेको प्रश्नलाई र राजीनामा गर्न बाध्य पार्छौँ भन्ने प्रचण्डको अभिव्यक्ति जो आयो, यो कस्तो खालको राजनीतिक अभ्यास हो भन्ने खालको अहिले जिज्ञासा उठेको छ। बताइदिनुहोस् न, यो गृहमन्त्रीसँग किन यति धेरै प्रतिशोध राख्छ माओवादी?
पक्कै पनि माओवादी केन्द्रले सुशासनको नारालाई लिएर लामो समयदेखि हिँडेको छ। यो सुशासनको कामलाई नै अगाडि बढाउने क्रममा बिचौलियाहरूले सरकार ढलाइदिए र काङ्ग्रेस र एमालेको बीचमा गठबन्धन बन्यो र केपी ओली प्रधानमन्त्री बने। यो स्वाभाविक रूपमा बिचौलियाले बनाइदिएको र सुशासनको निम्ति काम गरिरहेको व्यक्तिलाई, पार्टीलाई हटाइसकेपछि त्यसको राजीनामा माग्नु, यो गठबन्धन भत्काउन खोज्नु एउटा राजनैतिक मान्यता हो। र अर्को कुरो, जहाँसम्म लेखकजीको बारेमा प्रतिशोध हुनुपर्ने कुरै छैन। माओवादीले चाहिँ लेखकजीको विरुद्धमा प्रतिशोध साध्नुपर्ने कुनै कारण मैले देख्दिनँ, किनभने मेरो आजसम्म कुनै छलफल भेटघाट त भएको छैन। तर पनि बाहिरबाट हेर्दा शालीन, अलि सभ्य, बौद्धिक, इमान्दार, सभ्य जस्तो लाग्छ लेखकजीलाई हेर्दाखेरि। तर जहाँसम्म अहिले यो घटनाक्रम जोडियो, यो जोडिसकेपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि त्यो गरेकै हो भने पनि त्यो गृहमन्त्री लेभल र गृहमन्त्रीबाट मात्रै हुँदैन त्यो, त्यसको निम्ति चाहिँ प्रधानमन्त्री पनि त्यहाँ जोडिन्छ, प्रधानमन्त्री कार्यालय जोडिन्छ र सिंहको प्रधानमन्त्री पनि जोडिने कुरा भइहाल्यो। यो चाहिँ गृहमन्त्रीले मात्रै गर्यो भन्नु चाहिँ अलि उनीमाथिको चाहिँ भन्नु न, उनीमाथिको उनलाई चाहिँ अलिकति ऊ हुन्छ कि अन्याय हुन्छ कि भन्ने कुरा हो। र जहाँसम्म अब प्रश्न उठिसकेपछि उच्च नैतिकता प्रदर्शन गर्नु चाहिँ गृहमन्त्री लेखकजीले त्यो गर्दाखेरि नै उत्तम हुन्छ, होइन, राम्रो हुन्छ। राजनीतिक संस्कारमा के भएको छ भने यत्रो भ्रष्टाचार बढेको छ, कुशासन बढेको छ, मानव तस्करी बढेको छ, सारा छ। यस्तो राजनैतिक खडेरीको बिचमा उहाँले उच्च राजनीतिक इमान्दारिता प्रदर्शन गर्नु भनेको कुरा के हुन सक्छ भन्दाखेरि चाहिँ राजनीतिक खडेरीमा एउटा जीवनजलको काम गर्छ अरूलाई पनि, आउने युवा पिँढीलाई, त्यसपछि गएर चाहिँ अहिले जुन किसिमले दलहरूले केही गरेनन्, भ्रष्टाचार मात्रै गरे भन्ने जुन जमात छ त्यसलाई पनि एउटा राम्रो खालको जवाब हुन्छ। र अर्को चाहिँ कस्तो लाग्छ भन्दाखेरि उहाँले अब आफ्नो सचिवालय कस्तो छ त्यो पनि हेर्नु पर्यो, होइन, उनीहरूले कसो गरिरहेका छन्, के गरिरहेका छन्। र सँगसँगै त्यो गरिसकेपछि लाग्ने कुरा के हो भन्दाखेरि उहाँले चाहिँ राजनैतिक चरित्र, नैतिकता प्रदर्शन गर्दा राम्रो हुन्छ। त्यो गर्यो भनेदेखि अहिले भन्नेको मुख पनि टालिन्छ र आउने पिँढीलाई पनि एउटा के हुन्छ भन्नुहुन्छ भने एउटा संस्कार चाहिँ बस्छ, एउटा संस्कारको श्रृङ्खला चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
कृष्णजी, यो एउटा पाटो तपाईँले भन्नुभयो, यसको राजनीतिक रूपमा पनि एउटा राजनीतिक भविष्यसँग जोडिएको विषय पनि हो। एउटा लामो प्रक्रिया राजनीतिक जीवनबाट आएको नेता एकैचोटि गृहमन्त्री पदमा रहँदा यो लेभलबाट प्रश्न उठ्नु वास्तवमा आफैमा गम्भीर पनि छ र दुःख लाग्दो कुरा पनि छ। तर तपाईँले यसो भन्दै गर्दा यसका पछाडि अनेकौं तिगडमहरू स्वार्थ समूहहरूको कारणले पनि यो भएको छ। स्वार्थ समूहहरूको स्वार्थ पूर्ति नहुँदाखेरि उनीमाथि गरिएको प्रहार हो यो भन्ने कोणबाट पनि कतिपयले दृष्टिकोणहरू विचारहरू राखेका छन्। यो गृह मन्त्रालय नेपालका नेताहरूलाई किन त्यति फाप्दैन? किन जो जो गृहमन्त्री भए नारायण काजी र जनार्दन शर्मा बाहेक धेरै त जेलमै पुगेको स्थिति छ अहिलेसम्मको गृहमन्त्रीहरूको, विशेषतः काङ्ग्रेसका गृहमन्त्रीहरूमा यो गृहमन्त्री काङ्ग्रेसलाई नफापेको जस्तो देखिन्छ विगतदेखि श्रृङ्खला हेर्दा। यो गृहमन्त्री पद किन यस्तो कोपमा पर्छ र यसका पछाडि स्वार्थ समूहहरूले को खेलमा उनी परे, त्यो कोपमा परेका हुन् रमेश लेखक भन्ने कोणबाट पनि बहसहरू उठेका छन्। यसमा काङ्ग्रेसभित्रको आन्तरिक कलहले पनि काम गरेको छ। गभर्नर नियुक्तिको सवालमा स्वार्थ समूहहरूलाई कुल्चेर उनले जुन बढी भन्दा बढी राम्रो र योग्य मान्छे ल्याउने प्रयत्नमा उनले अडान लिएका कारणले यस्तो भयो भन्ने पनि छ। सँगसँगै अर्को होइन यिनी जोडिएकै हुन सक्छन्, यो किनभने ठाउँ नै त्यस्तो हो, यो खेलोमेलो भएको हुन सक्छ भन्ने भ्रष्ट अहिलेको नेतृत्वको प्रवृत्ति हेर्दाखेरि मान्छेले त्यसमा जोडिएकै हुन सक्छन् भन्ने अर्को आशंका पनि छ। ठ्याक्कै यसमा तपाईँलाई के लाग्छ? तपाईँलाई लागेको विशेषतः यो पाटोबाट आएका कुराहरूलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो छ, समाजमा क्रिया भएपछि प्रतिक्रिया आउनु स्वाभाविकै हो। र कस्तो हुन्छ भने हाम्रो समाज चाहिँ कस्तो हो भने घटनाक्रमलाई, त्यो वस्तुगत यथार्थलाई ठिक ढङ्गले नबुझिकन प्रतिक्रिया दिने बानी छ कि हामी नेपालीहरूको। र विषयवस्तु के हो, त्यसको गहिराई कहाँसम्म हो, त्यसले आकार के ग्रहण गरेको छ भन्ने पहिलो बुझ्नुपर्छ जस्तो लाग्छ। र जहाँसम्म अब विषयवस्तु कस्तो छ भन्नुहुन्छ भने नेपालमा तपाईँले कुन मन्त्रालय पाउनुभयो भने चलाउनुहुन्छ होला, सरकारमा जानुहुन्छ होला भनेर सोध्नुभयो भने मेरो मुखबाट फ्याट्टै के आउँछ भने म गृह मन्त्रालय भन्छु। गृह मन्त्रालय भनेको चाहिँ पावर एक्सर्साइज गर्ने ठाउँ हो। त्यसले पुलिसलाई, सिडिओलाई चलाउँछ होइन। त्यसपछि पावर एक्सर्साइज हुने भयो, त्यसभित्रबाट भ्रष्टाचारीलाई समाउने पनि त्यहीँबाट, सुशासन कायम पनि गर्ने त्यहीँबाट, भनौँ राज्यको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो गृह मन्त्रालय। त्यो भएको हुनाले चाहिँ त्यो महत्त्वपूर्ण अङ्ग परिचालन गरेर आफ्नो स्वार्थ सिद्ध गर्न र पावर एक्सर्साइज गर्नको लागि मान्छे गृह मन्त्रालय जान्छ। कसैलाई तपाईँ शिक्षा मन्त्रालयमा जानुहोस् अथवा केमा जानुहोस्, यो मध्ये कुन लिनुहुन्छ भनेर सोध्यो भने गृह नै भन्छ होइन। अब त्यस्तो यो केले बनायो भन्दा त यो चाहिँ पावर एक्सर्साइज गर्ने ठाउँ र पावर सेन्टर भएको हुनाले। र अर्को कुरा के हुन्छ भने यो भइसकेपछि के हुन्छ भने यसमा स्वार्थ समूह पनि जोडिन्छन्। अब भू राजनीतिको अन्तर्राष्ट्रिय शक्तिको पनि अलिकति अब प्रभाव पर्ने भइहाल्यो र त्यसपछि गएर पार्टीभित्रैको पनि धेरैको चित्त बुझाउन सकिया हुँदैन होइन। यी सबै घटनाक्रमले के गर्छ भन्दाखेरि त्यो चाहिँ त्यहाँबाट कसरी बच्ने भन्ने हो होइन। अब बच्न सक्नु पर्यो, लेखकजी अलि बच्न सक्नु भएन, उहाँमाथि आरोप त लाग्यो त होइन, उहाँ हामीलाई लाग्दा लाग्दै पनि आरोप लाग्यो। फेरि हाम्रो अर्को समस्या के छ भने कसैलाई आरोप लाग्यो भने हामी यति चाँडो जज गर्छौँ कि ऊ अपराधी नै हो, ऊ भ्रष्टाचारी नै हो भनेर करार गर्छौँ कि। हाम्रो त्यो अर्को विशेषता पनि छ। यो चाहिँ आम नेपाली विशेषता हो, नेपाली संस्कृति हो। किन यसो हो भन्दा त तपाईँले देख्नुहुन्छ केही नेता बाहेक, तपाईँले नाम लिनुभयो, हाम्रो नारायण काजी कमरेडकै कुरा भयो, जनार्दन कमरेडका कुराहरू भए, न त त्योभन्दा बाहेक त रवि लामिछानेकै कुरा पनि भयो। सबै उहाँहरू त होइन खुमबहादुरदेखि लिएर होइन सबै जेलमै जानुभएको छ नि त होइन।
खुमबहादुरदेखि रवि लामिछानेदेखि बालकृष्ण खाँडदेखि सबैको त हालत त्यस्तै छ नि।
यो कारण के हो भन्दाखेरि एउटा चाहिँ अब स्वार्थ पनि हुनु भएन, अर्को कुरो आफ्नो सचिवालय पनि ठिक खालको हुनु पर्यो। आफूले गर्दिनँ भन्दा पनि कहिलेकाहीँ त्यो पर्छ कि। तर के हुन्छ भन्दाखेरि सचिवालयले गर्यो भने चाहिँ के त्यसलाई फायर गर्न सक्नु पर्यो होइन। राम्रो भए पनि मैले गरेँ भन्नु पर्यो, नराम्रो भए पनि अब मैले गरेँ भन्नु पर्यो र अर्को बनाउनु पर्यो। यी विषयवस्तुहरू छन्। यी विषयवस्तु भइसकेपछि गृह मन्त्रालय फाप्नु नफाप्नु भन्दा पनि त्यहाँ चाहिँ अब स्वार्थ समूह हुन्छ, बिचौलिया हुन्छ, अन्तर्राष्ट्रिय चाहिँ अब मान्छेहरू जोडिएका हुन्छन्, भ्रष्टाचारसँग सम्बन्धित जोडिएका हुन्छन्, क्रिमिनलहरू जोडिएका हुन्छन्। त्यो सबै जोडिएको ठाउँमा चाहिँ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरोमा चाहिँ गृहमन्त्रीजीको त्यो म्यानेज गर्ने पक्षमा चाहिँ कतै विक हो कि, त्यो कारणले यस्तो भएको हो कि भन्ने लाग्छ मलाई।
ठिक छ, यो पाटो एउटा हो। अब तर गृहमन्त्रीलाई नै केन्द्रित गरेर माओवादी अध्यक्ष प्रचण्डको प्रतिक्रिया आयो त्यो लेभलबाट।
त्यो प्रतिक्रिया आउनुलाई चाहिँ कसरी लिने भन्ने आम सर्वसाधारणलाई अलि अनौठो लाग्यो क्या यो अध्यक्षले दिएको प्रतिक्रिया।
होइन, यो त स्वाभाविकै छ नि अध्यक्षले दिनु त, किनभने यो बिचौलियाले बनाइदिए सरकार हो, यो बिचौलियाले बनाइदिए सरकार ढल्नुपर्छ र अर्को सरकार बन्नुपर्छ। त्यो चाहिँ अब भनौँ न अलिकति चाहिँ अलि राष्ट्रिय सहमति खालको होइन, राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्ने खालको त्यो कोणबाट होला। र चाहिँ मेरो विचारमा पनि के हो भन्दाखेरि यसको हल गर्ने, यसको समाधान गर्ने भनेको अबको यो सरकार चाहिँ विघटन गरेर अब राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। जहाँसम्म हाम्रो पार्टीको अध्यक्षले चाहिँ रमेश लेखकजीलाई भनेको होइन कि त्यो चाहिँ गृहमन्त्री पदलाई र गृहमन्त्रीलाई भने हो। त्यो गृहमन्त्री पद र गृहमन्त्रीले त्यो चाहिँ उच्च नैतिक आचरण प्रदर्शन गर्दा नै उपयुक्त हुन्छ र राम्रो हुन्छ भन्ने लाग्छ।
यो एउटा पाटो भयो। अर्को पाटो माओवादीहरूले अलि भनौँ प्रतिपक्षी दलले, माओवादी केन्द्र मात्रै नभएर प्रतिपक्षी दलले पनि चासो राख्नुपर्ने विषयमा अलि मौन बसेको हो कि प्रतिपक्षी दलहरूको पङ्क्ति भन्ने पनि देखा पर्यो यो 15 गतेको घटनाको सवालमा।
कुन यो
यो 15 गते जसरी राजावादीहरूले कार्यक्रम गर्ने कुरा गरे, केपी ओलीले 15 गते चाहिँ नेकपा एमालेको कब्जामा काठमाडौँ हुनुपर्छ र राजावादीहरूलाई धुलिसात पार्ने गरी सडकमा उत्रिनु भन्ने खालको उहाँले जो अभिव्यक्ति दिनुभयो, सत्तामा बसेर यो अभिव्यक्ति दिने कुराले कहाँ पुर्याउँछ परिस्थितिलाई भन्ने व्यापक रूपमा अहिले चर्चा भइराखेको छ। त्यसमा प्रतिपक्षले किन कुनै प्रतिक्रिया जाहेर गरिराखेको छैन, यो कस्तो खालको कायदा हो भन्ने विषयमा तपाईँहरूको दृष्टिकोण के हो बताइदिनुहोस् न।
होइन,
ओलीजीको कार्यशैली कस्तो हो? त्यो 15 गतेलाई लिएर एमालेलाई गरिएको उर्दी जारी जुन छ यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ। पहिलो यो दुईटा प्रश्न भयो। पहिलो के भन्दाखेरि माओवादी केन्द्रले चाहिँ भनिरहेको कुरा के छ भन्दाखेरि यो समग्र परिवर्तनको राम्रो भयो नि नराम्रो भयो नि मुख्य हिस्सेदारी भनेको माओवादी केन्द्र हो, त्यसको नेतृत्व चाहिँ कमरेड प्रचण्ड नै हो। र त्यो भएको हुनाले अहिले जुन किसिमले सङ्घीयता छ, गणतन्त्र छ, त्यसपछि गएर चाहिँ महिलाको अधिकारको कुरा छ, दलितको अधिकारको कुरा छ, यो समग्र अधिकारहरूलाई उल्ट्याउने काम भइरहेको छ। यो उल्ट्याउनु हुन्न। यो उल्ट्याउनेको विरुद्धमा चाहिँ सशक्त आन्दोलन हुन्छ। पर्यो भने फेरि वर्ग सङ्घर्षमा पनि जानुपर्छ र जान तयार छ, जान्छ भनेर अध्यक्षले भन्नुभएको छ। त्यस कारणले पोलिटिकल्ली कुरा यही हो होइन। र चाहिँ फेरि त्यो गर्ने पनि त्यही हो र हामीले रक्षा, यो समग्र परिवर्तनको रक्षा हामीले गर्ने हो, गर्नुपर्छ। त्यसको निम्ति जे आउँछ त्यो चाहिँ हामी बेहोर्न तयार छौँ। वर्ग सङ्घर्षकै विधिबाट जानुपर्छ भने नि हामी तयार छौँ। त्यो भएर अहिले समग्र चाहिँ टुटेर फुटेर गएका माओवादीहरू एक ठाउँमा आउनुपर्छ। र के को निम्ति भन्दा यो जुन परिवर्तन छ, यो परिवर्तन घुम्ने खतरा बढेर गयो, त्यसलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भनेर यो अभियानतिर लागेको छ। यसमा हाम्रो स्पष्ट दृष्टिकोण छ। र जहाँसम्म केपी ओलीजीको के छ भन्दाखेरि प्रधानमन्त्रीजी चाहिँ उहाँले जे भने त्यो चाहिँ उल्टो बुझ्नुपर्छ होइन। उहाँले एमाले कब्जा गर्नुपर्छ भनेपछि केही पनि हुँदैन होइन। उहाँले किन कब्जा गर्नु पर्यो? उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, सरकारको नेतृत्व गरेको हुनुहुन्छ होइन। त्यसपछि गएर यत्र पुलिस छ, प्रशासन छ, सेना छ, सबै छ नि। उहाँ त अहिले कार्यकारी प्रमुख हो नि देशको प्रधानमन्त्री। अब कार्यकारी प्रमुखले चाहिँ अब आफ्नो चाहिँ भातृ सङ्गठन युवा सङ्घलाई चाहिँ काठमाडौँ कब्जा गर्नुपर्छ 15 गते भनिसकेपछि यसको पछाडिको अन्तर्य के हो भने यसलाई चाहिँ मुठभेडतिर लैजाने, मुठभेडतिर लैजाने र मुठभेडतिर लगिसकेपछि के हुन्छ भन्दाखेरि उत्तेजना फैलिन्छ होइन, अलिकति हिंसातिर जान्छ र सारा चाहिँ स्थिति चाहिँ नियन्त्रणभन्दा बाहिर जान सक्छ। त्यो भयो भने के हुन्छ, एउटा त भ्रष्टाचारसँग जोडिएका कुराहरू छन् नि, सुशासनसँग जोडिएका कुरा छन् नि, चाहे तपाईँ गिरिबन्धु टी स्टेटका कुरा गर्नुहोस् होइन, चाहे तपाईँ व्हाइट बडीका कुराहरू गर्नुहोस्, चाहे चाहिँ भुटानी शरणार्थीका कुराहरू गर्नुहोस् होइन, चाहे चाहिँ अब त्यो कोरोनाको बेलाको चाहिँ त्यो ओम्नी र यतिको कुरा गर्नुहोस्, यी जति पनि भ्रष्टाचारका कुराहरू छन् नि, यो भ्रष्टाचारका कुराहरूलाई चाहिँ डाइभर्ट गर्ने र चिजलाई अर्कोतिर लैजाने होइन, एउटा यसबाट प्रेरित हो कि भन्ने लाग्छ एकातिर।
अर्कोतिर फेरि के हो भन्दाखेरि उहाँलाई यो व्यवस्था पनि मन परेको छैन। किन मन परेको छैन भन्दा उहाँ नै हो नि त गणतन्त्र आउनु र यो देशमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्ने त उहाँ हो नि त। उहाँलाई त भित्र छँदै थिएन र अहिले पनि पचिरहेको छैन। त्यसकारणले कतै दक्षिणपन्थलाई, कतै अराजकतालाई, कतै चाहिँ अब चियानमा पुगिसकेको चाहिँ अब वस्तुलाई फेरि चियानबाट उठाउनेतिर चाहिँ भूमिका त उहाँ आफै तयार गर्दै हुनुहुन्न, त्यतातिर त उहाँ लागिरहनु भएको छैन भन्ने प्रश्न चाहिँ रेज भएको छ अहिले। त्यसकारणले के हो भन्दाखेरि यो समग्र कुराको चाहिँ मलाई के लाग्छ भने प्रधानमन्त्रीजीले चाहिँ यो भन्नुहुन्न थियो, किनभने उहाँ त कार्यकारी प्रमुख हो, अभिभावक हो, उहाँले नै चाहिँ अब आन्दोलन गर्नुपर्छ, कब्जा गर्नुपर्छ भनेर आफ्नो भातृ सङ्गठनलाई भन्नुहुन्छ भने अब के रह्यो? एउटा चाहिँ नागरिकले जे पनि गर्न सक्छ, उहाँलाई त मानव अधिकार सम्बन्धी उल्लङ्घन गरेको मुद्दा लाग्नुपर्छ। मानव अधिकार उल्लङ्घन गरेको केसमा चाहिँ उहाँलाई त के भन्दा गिरफ्तार गर्नुपर्ने हो कि खासमा। त्यस्तो बोल्नुहुन्छ? त्यो एउटा सामान्य लेमानले पनि बोल्नुहुन्न, होइन? राजनीति गर्ने मान्छे त बोल्नै हुन्न। त्यसमा पनि उहाँ त राज्यको पनि अभिभावक हो नि, होइन? अभिभावकले त्यस्तो बोल्नु हुँदैन। र गर्नु पर्थ्यो के भन्दाखेरि यो चाहिँ संविधान सार्वभौम सत्ताको चाहिँ जसले विरुद्धमा आउँछ नि त्यसलाई त पक्रेर हालिदिने अधिकार त छ नि, होइन? होम एरेस्ट गर्न सकिन्छ, गिरफ्तार गर्न सकिन्छ, सारा गर्न सकिन्छ। फेरि सँगै लोकतन्त्रमा बोल्ने अधिकार त छ, बोल्न दिने। बोल्दा बढी गऱ्यो भन्दाखेरि के हो भन्दाखेरि अब समातेर लगेर हाल्ने कुराहरू भइहाल्यो। त्यस कारणले के भन्दाखेरि उहाँ चाहिँ यो चाहिँ स्थितिलाई अलिकति नियन्त्रण बाहिर जाओस्, अराजकतातिर जाओस्, अस्थिरता पैदा होस् भन्नेतिर लाग्नु भएको छ। माओवादी केन्द्र सचेत छ, स्पष्ट छ, यो चाहिँ व्यवस्थाको रक्षा गर्ने माओवादी केन्द्रले हो र दायाँ बायाँ यताउति हुने र दक्षिणपन्थीहरूको चलखेल हुने हो भने वर्ग सङ्घर्षको विधिबाट चाहिँ माओवादी केन्द्र अगाडि बढ्छ यो विषयमा।
यो एउटा सवाल भयो। अर्को अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै कुरा हेर्दा आन्तरिक रूपमा पनि दलहरू चाहिँ अत्यन्त कमजोर, अहिलेको पार्टी नेतृत्व सत्तापक्ष प्रतिपक्ष सबै जनताको नजरमा कमजोर र एउटा खालको अविश्वसनीय स्थिति, जनताहरू निराशातर्फ भन्ने एकातिर छ। अब बाह्य रूपमा पनि सत्तापक्ष प्रतिपक्ष कसैको पनि बाह्य सम्बन्ध पनि त्यति मजबुत नभइराखेको अवस्था र ती किसिमका जटिलताहरू एकैपटक अहिले नेपालको राजनीतिमा आइरहेका छन् भन्ने एकातिर यो तर्क छ। आन्तरिक र बाह्य दुवै कोणबाट नेपालका अहिलेका विद्यमान राजनीतिक शक्ति र नेतृत्व सङ्कटमा छ भन्ने तर्कहरू बजारमा छन्। यो कस्तो खालको तर्क हो, यसलाई तपाईँ कसरी लिनुहुन्छ? र अब फेरि वाम एकताबाट जानुपर्छ भन्ने वामपन्थी एक्सर्साइज विशेषतः विद्या भण्डारीको नेतृत्वमा अगाडि बढाउने शक्ति केन्द्रहरूका भूमिकाहरू पनि अगाडि बढे भन्ने अर्को खालको चर्चा पनि छ। यो दुईटा अवस्थाहरूलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो विषयमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने नागरिकले, युवाले, विशेष गरी अहिले चाहिँ अहिलेको जुन युवा छ नि, यो युवाले चाहिँ यो व्यवस्था भन्दा पनि नेपाली राजनीतिका नेताहरूको जुन आचरण छ नि, आचरण मन पराइरहेका छैनन् कि। त्यो आचरण, त्यो संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार त यो मौलाको छ नि, होइन? भ्रष्टाचार यो किसिमको छ, सुशासन छैन, कुशासन छ, जनतालाई डेलिभरी दिन सकेको छैन र चाहिँ युवाहरू पलायन भएको छ र गएर चाहिँ उद्योग कल कारखाना केही खोल्न सकेको छैन, रोजगार दिन सकेको छैन। यो अवस्थामा चाहिँ नागरिकले रोजगार माग्नु स्वाभाविक हो, अनि भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नु पनि स्वाभाविक हो, होइन? र त्यसपछि गएर चाहिँ यो जुन राजनीतिक अनैतिकताको विरुद्धमा राजनीतिक नैतिकताको प्रश्न उठाउनु पनि यो स्वाभाविक हो। यो कोणबाट चाहिँ यो अहिले यसरी विषयवस्तुहरू उठिरहेको छ। अब जहाँसम्म अब अन्तर्राष्ट्रिय यो नेपाल जस्तो, नेपाल के हो भन्दाखेरि यो चाहिँ अब दुईटा ठुला देशहरूले चाहिँ घेरिएको हो, चीन र भारतले घेरिएको छ। अब पृथ्वीनारायण शाहले त दुई ढुङ्गा बिचको तरुल पनि भन्नुभयो, अब हामीले चाहिँ अब यो दुई ढुङ्गा बिचको डाइनामाइट पनि भन्यौँ। यो रणनैतिक र सामरिक रूपमा चाहिँ असाध्यै महत्त्वपूर्ण भूमि हो हाम्रो देश नेपाल, होइन? त्यो भइसकेपछि यहाँ विदेशीहरूको आँखा लाग्नु, विदेशीहरू आउनु स्वाभाविक हो, त्यो हुन्छ। तर के भन्दा राज्य व्यवस्थालाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउने भने त हाम्रो कुरा हो नि, यहाँको नेतृत्वको कुरा हो नि। अब नेतृत्व कस्तो भइदियो भन्दाखेरि अब विदेशी कहाँ धाउने, होइन, विदेशी कहाँ धाउने, अब विदेशी कहाँ धाइसकेपछि केही हुन्छ भनेर कोही उत्तर प्रदेशमा योगीजी कहाँ धाउने, होइन, अब कोही बिहारतिर धाउने, कोही कता धाउने, यो कसले बनाइदियो भन्दा राजनीतिक नेताहरूले बनेको हो नि, बनाएको हो नि, आफैले बनाएको हो नि यो वातावरण त, अरूले बनाइदिएको होइन। र यो खालको विकृति र विसङ्गति पनि छ। यो विकृति र विसङ्गतिको कारणले पनि यो अहिले जुन यो समस्याहरू देखाइरहेछन्। र अर्को कुरो के भन्दाखेरि अहिले जो प्रधानमन्त्रीजी हुनुहुन्छ, अहिले सरकार चलिरहेछ, उहाँहरूको आउटलुक नै छैन के, विश्व दृष्टिकोण चाहियो नि, होइन? देशलाई कसरी चलाउने, कसरी अगाडि बढाउने, रोजगार कसरी सिर्जना गर्ने, युवाहरूलाई कसरी चाहिँ रोक्ने, होइन, र देशलाई अझ कसरी व्यवस्थित बनाउने, यो पर क्यापिटल इन्कमलाई कसरी विकास गर्ने, कुनै दृष्टिकोण, कुनै योजना केही छ? केही छैन। मात्र के छ भने गाली गलौजदेखि केही छैन। अब देखिहाल्नुभयो आफ्नै भातृ सङ्गठनलाई चाहिँ अब कब्जा गर्ने लखट्ने भन्ने के प्रमुखले, राज्य प्रमुखले के, कार्यकारी प्रमुखले भनेपछि यहाँभन्दा विडम्बना के छ? त्यसपछि स्वाभाविक रूपमा यो चाहिँ प्रणालीप्रति, नेताहरू, प्रणाली भन्दा नि नेताहरूप्रति वितृष्णा आउनु कारण यो जस्तो लाग्छ। र अर्को विषयवस्तु जुन वामपन्थी एकताको कुरो छ, नेपालमा
त्यसमा शक्ति केन्द्रको भूमिका भन्ने कुरा पनि सँगसँगै आइरहेछ अहिले।
वामपन्थी एकतामा
वामपन्थी एकतामा शक्ति केन्द्रको भूमिका,
यस्तो छ, यो वामपन्थी एकतामा शक्ति केन्द्रको भूमिका
त्यसको नेतृत्व विद्या भण्डारी, यस्तो तरिकाले चर्चा भइरहेछ नि त अहिले।
होइन। मलाई लाग्ने कुरा के भन्दाखेरि अब विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारी सायद चीन पनि जाँदै हुनुहुन्छ होला, होइन, ए गइसक्नुभयो होइन, उहाँलाई चाहिँ त्यत्रो अब सम्मान भयो, राष्ट्रिय सम्मान भयो।
गइसक्नु भएको छ उहाँ बेजिङमा, राष्ट्रिय सम्मान भयो उहाँलाई,
सम्मान त अब विदेश छिमेकीले, एउटा छिमेकी देशको पूर्व अब राष्ट्रपति आउँदा सम्मान गर्नु ठुलो कुरा भयो।
त्यो राम्रो कुरा हो नेपालीका लागि।
यता भ्रम पनि थियो नि त, होइन, ए विदेशीले सम्मान त चाहिँ राजा महाराजालाई मात्रै गर्छ, अरूलाई त केही गर्दैन भन्ने भ्रम छ नि, होइन, त्यो भ्रम पनि चिरियो, नम्बर एक। नम्बर दुई, यो वामपन्थी एकता हुनुपर्छ, एलायन्स हुनुपर्छ, यो नभइकन हुन्न। किन भन्दाखेरि एउटै योजना, एउटै लक्ष्य, एउटै कार्यनीति, एउटै रणनीति भइसकेपछि धेरै कुरा किन भनिराख्नु पर्यो? समाजवादमा जाने, होइन, साम्यवादमा जाने भनेपछि धेरै कुराहरू किन लिनु पर्यो? आइडियोलोजी एउटै हो नि, पार्टी किन बेग्लै चाहियो, होइन, एउटा कुरो। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि अब कम्युनिस्टभित्रै रहेर पनि अब राष्ट्रघातीहरू छन् नि त, देश बेच्ने, आफ्नो पद बच्छ भने देश पनि बेचिदिन्छन् क्या यिनले, यिनलाई केही मतलब छैन, होइन, त्यो किसिमको छ। त्यो भइसकेपछि अलिकति अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भनेपछि चीनको भन्न खोज्या होला। चीन चाहिँ अब भनौँ न समाजवादी मुलुक भएको हुनाले, गणतान्त्रिक मुलुक भएको हुनाले छिमेकी राष्ट्रमा कम्युनिस्ट व्यवस्था होस् भन्नु उसको त्यसलाई अन्यथा मान्नु हुँदैन, एउटा नम्बर एक। नम्बर दुई, अब छिमेकमा किचलो भएपछि चाइनिजहरूले चाहिँ जहिले नि के सोध्छन् रे भने, सोध्छन् जस्तो लाग्छ भने नेपाल चाहिँ धनी होस्, अलि व्यवस्थित होस्, होइन, किनभने जहाँ अलि धनी हुन्छन्, अलि जहाँ इन्कम आम्दानी धेरै हुन्छ त्यो घरमा झगडा हुँदैन क्या, कुरो मिले हुन्छ। छिमेकमा पनि तपाईँ हाम्रोमा पनि हेरौँ न, जुन घरमा अब बेरोजगार छन्, रोजगार छैन, होइन, भनेपछि घरमा सबै मारामार गर्छन्, पल्लो घरलाई पनि असर गर्छ नि त। त्यस कारणले यो सदाशयताबाट पनि चाहिँ अब चीनले त्यो सोचेको हुनुपर्छ जस्तो लाग्छ। र अरू शक्ति केन्द्र त मलाई त्यति लागेको जस्तो लाग्दैन, एउटा यो हो। र अर्को फेरि कस्तो भन्दाखेरि उहाँ अब मदन भण्डारीको चाहिँ अब अर्धाङ्गिनी पनि हुनुभयो, पूर्व राष्ट्रपति पनि हुनुभयो, तुलनात्मक रूपमा इमान्दार पनि देखिन्छ, उहाँमा केन्द्रीकरण हुन्छ पनि भनेर होला। र मेरो व्यक्तिगत दृष्टिकोणमा के हो भन्दाखेरि पार्टी एकता हुनुपर्छ, ध्रुवीकरण हुनुपर्छ भन्ने हो। र हाम्रो पार्टीको अध्यक्षले पनि बारम्बार भनिरहनु भएको छ, ध्रुवीकरणको कुरा गरिरहनु। हामीले त बाटो खोलिसक्यौँ, हिजो गङ्गानारायण श्रेष्ठजीहरू अनि अर्को के अरे नेपा पार्टी भन्ने, अब यो सबै चाहिँ अब पूर्व माओवादीहरू पनि र कम्युनिस्ट घटकहरू पनि एक ठाउँमा आउनुपर्छ। यसको प्रक्रिया चाहिँ सुरु भएको छ। यसको नेतृत्व अब पहल अब माओवादी केन्द्र, त्यसको अध्यक्ष प्रचण्डले लिइरहनु भएको छ। र सायद के लाग्छ भन्दाखेरि यो एमाले पनि छुट्टै बसिरहनु पर्ने आवश्यकता छैन कि माओवादी केन्द्रमा समावेश भएर एउटा सिङ्गो पार्टी बनाएर वामपन्थी ध्रुवीकरण भएर गइगयो भइगयो नि भन्ने लाग्छ। यो दृष्टिकोणबाट, यो उसबाट हो यो अहिलेको चाहिँ यो ध्रुवीकरणको वाम एलायन्सको कुराहरू।
कृष्णजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यो कति सम्भव होला, होला कि नहोला, वामपन्थी र कम्युनिस्ट शक्तिभित्रका नेतृत्व र तिनका प्रवृत्तिहरू आआफ्नै किसिमका छन्, तिनका भूमिकाहरू र तिनका विगत र वर्तमानका अन्तरहरूलाई हेर्दाखेरि पनि अब विभिन्न खालका तिता मिठा टुटफुट र एकताका श्रृङ्खलाहरूसँगै तिता मिठा अनुभवका धेरै पाटाहरू पनि जोडिएको छ। कति ठाउँमा भेटै हुन नसक्ने, कति ठाउँमा भेट हुनलाई आपत्ति नहुने यस्ता खालका विगतहरू पनि कम्युनिस्ट पार्टीका नेतृत्वहरूले गुजारेको हुनाले यो कति सम्भव होला, होला कि नहोला भन्ने एउटा संशयको विषय पनि छ। के होला त्यो तपाईँको आवश्यकता जरुरी छ भन्ने कुरा एउटा कुरा हो, कति सम्भव होला भन्ने त्यो अर्कै एक्सर्साइजको कुरा हो, पछि हामी फेरि संवाद गरौँला। तर समाधान के हो त अहिलेको जटिलताको भन्ने कुरा नै ज्वलन्त प्रश्न हो। बताइदिनुहोस् न ठ्याक्कै अहिलेको जुन खालको विषयमा हामी केन्द्रित भयौँ, शक्ति केन्द्रका कुरा भए, निराशाका कुरा भए, आन्तरिक र बाह्य दुवै रूपमा नेतृत्व कमजोर र असफल र अविश्वसनीय भन्ने खालका कुराहरू पनि चर्चा भए, यी जे विषयमा हामीले केन्द्रित रहेर सत्ता राजनीतिदेखि प्रतिपक्ष र बाह्य आन्तरिक परिस्थिति सबै जोडेर जसरी कुरा गऱ्यौँ, यसले कुनै न कुनै रूपमा आर्थिक, सामाजिक र राजनीतिक जटिलताहरूतर्फ नै हाम्रो चिन्ता हो र त्यसैमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसलाई मनन गर्दै समाधान के हो भन्ने कुरालाई दिनुपर्ने, समाधान दिनुपर्ने पनि तपाईँहरू जस्ता बौद्धिक युवा राजनीतिज्ञहरूको दायित्व हो। बताउनुहोस् त ठ्याक्कै अबको व्यवस्थित समाधान के हुन सक्छ यो परिस्थितिको?
अब यसमा यस्तो छ, अब यो विषयमा चाहिँ सबभन्दा पहिले राजनीतिक नेतृत्वहरू रूपान्तरण हुनु पर्यो होइन, कल्चर हुनु पर्यो कि एउटा संस्कृति, कम्युनिस्ट संस्कृति, राजनीति संस्कृति हुनु पर्यो कि। र त्यो राजनीति संस्कृति चाहिँ नेताहरूमा देखिएन, राजनीति संस्कृति हुनु पर्यो एउटा। र अर्को हामी जस्ता युवाहरूले नेतृत्वलाई चाहिँ दलाली गर्ने, गुलामी गर्ने, चापलुसी गर्ने हजुर नै हो होइन, होइन, आलोचनात्मक चेतसहित सुझाव दिने र चाहिँ सहयोग पनि गर्ने, दोस्रो त्यो गर्नुपर्छ। तेस्रो भनेको अब अलिकति यो आर्थिक मन्दीहरू भएको छ, आर्थिक मन्दीलाई चाहिँ अलिकति हामीले बिल्डअप गर्नुपर्छ, ग्रे लिस्टबाट हटाउनुको लागि त्यो किसिमको कार्यक्रमहरू, योजनाहरू बनाउनु पर्ने हुन्छ, पलायन भएकोलाई अलि कम बनाउनु पर्ने हुन्छ र स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। र सँगै अब नयाँ बजेटहरू आउँदैछ, प्रोजेक्ट लोनहरू दिने के होइन, नियमन गर्ने, निगरानी गर्ने, प्रोजेक्ट लोनहरू दिने। र त्यो प्रोजेक्ट लोन मार्फत अहिले जति पनि अनुदानमा आएको छ नि, 100 ठाउँमा आयो भने 5% चाहिँ लक्षित वर्गले पाएको छ, 95% चाहिँ त्यो अनुदान पनि कसले लगाएको छ भन्दाखेरि बिचौलियाहरूले लगाएको छ होइन। यी सबै घटनाक्रमको कारणले नै अहिले यो नेतृत्वप्रति चाहिँ वितृष्णा जागृत भएको हो। यो सबै हल गर्नुको लागि अब के हो त? सबभन्दा ठुलो कुरो त राजनीति हुन्छ, पोलिटिक्स is command, राजनीतिले चाहिँ गाइड गर्ने हो कि, राजनीतिले नेतृत्व गर्ने हो कि। त्यो भनेको अहिलेको समाधानको उपाय भनेको के हो भन्दाखेरि यो सरकार तुरुन्त राजीनामा दिने, विघटन हुनुपर्ने र त्यसमा चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने र राष्ट्रिय सहमतिको सरकार बनिसकेपछि शिक्षामा, स्वास्थ्यमा, त्यसपछि परराष्ट्र नीतिमा, रोजगारमा र युवाहरूलाई यहीँ केही गर्न सकिन्छ हुन्छ भन्ने वातावरण सिर्जना गर्ने कार्यमा अगाडि बढ्नुपर्छ। त्यो गर्यो भनेदेखि चाहिँ अगाडि बढ्छ र चाहिँ जुन किसिमको
प्रचण्डकै नेतृत्वमा किन, अरू कसैको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनायो हुँदैन?
भिजनै प्रचण्डसँग छ, भिजनै प्रचण्डसँग छ, भिजनै हामीसँग छ, समाजवादको भिजन हामीसँग छ, लोकतन्त्रको भिजन हामीसँग छ, त्यसपछि गएर चाहिँ भनौँ न यो सुशासनको चाहिँ भिजन हामीसँग छ।
तर गणित छैन नि त।
गणित एकातिर छ, तर चाहिँ यथार्थमा राजनीति त यो हो नि, यथार्थमा राजनीति यो, गणित अर्कोतिर हो। र त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने मैले त्यही भएर अघि पोलिटिक्स is command भने नि, त्यो हुन्छ, वातावरण बन्छ, बनाउनुपर्छ, बन्छ, बनाउनुपर्छ, राष्ट्रिय सहमतिको सरकार हुन्छ, गराउनुपर्छ। त्यो चाहिँ भिजन नेतृत्वको हुन्छ,
भनेको अहिलेको सरकारको विघटन, प्रचण्ड नेतृत्वको राष्ट्रिय सहमतिको सरकार भयो भने निकास निस्किन्छ भन्ने तपाईँ।
विघटन सहमतिको सरकार निस्किन्छ, निस्किन्छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।